साथीहरू, आफ्नो श्रीमान मरेको पीडाले गर्दाखेरि होला दुर्गा आमा यति बेला मौन छिन् र उनी एकदमै धेरै भावुक पनि बनिरहेकी छिन् र उनी यति बेला सुध्रिएकी पनि छिन्। दुर्गा आमा साँच्ची नै सुध्रिएकी हुन् या त सुध्रिएकी होइनन्, त्यो सबै विषयमा भने हामी केही छिनमा छलफल गर्नेछौँ। त्यस्तै यता रामले श्रुति र सिर्जनालाई फुटाएर सिर्जनाको विवाह गरिदिने निर्णय गरेका छन् र 15 दिनभित्रमा श्रुतिलाई सुधार्ने वचन आफ्नो गाउँलेहरूलाई दिइसकेका छन्। तर रामलाई आफ्नो गाउँलेहरूलाई दिएको वचन भने एकदमै भारी पर्नेवाला छ। आखिर किन भारी पर्नेवाला छ त, त्यो सबै विषयमा भने हामी यस भिडियोमा छोटो छलफल गर्नेछौँ। त्यसैले भिडियो धेरै लामो भने हुँदैन, अन्तिमसम्म हेरिदिनु होला। र हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ र राम, कमला र मुना सधैँ एक भएको हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र कमेन्टमा राम, कमला र मुना पनि लेख्नुहोला। साथीहरू, आफ्नो श्रीमान मरेको पीडाले गर्दाखेरि पनि होला र मैले एकदमै ठुलो गल्ती गरेका थिएँ, अब भने म यस्तो गल्ती गर्दिनँ भन्ने पनि दुर्गा आमाको मनमा लागेको छ। त्यसैले पनि यति बेला दुर्गा आमा सुध्रिएकी छिन्। उनी अब भने सुध्रिएकी छिन्, उनी पहिला जस्ती छैनन्। छोरा बुहारीलाई पनि घरबाट त्यति बेला निकालेकी थिइन्। अब भने म एक्लै भएँ, अब यो घर तैँले नै धान्नुपर्छ छोरा, बुहारी र नातिनीलाई पनि म स्वीकार्छु, अब तिमीहरू सबै मिलेर यो घरमै बस्नुपर्छ, म पनि यहीँ बस्छु, धेरै वर्ष त म बाँच्दिनँ होला, तर जतिसम्म बाँच्छु हामी हाँसी खुसी मिलेर बस्नुपर्छ भनेर दुर्गा आमाले आफ्नो छोरा अर्जुनलाई भनेकी छिन्। यसैको आधारमा पनि हामी भन्न सक्छौँ कि दुर्गा आमा पक्कै पनि अब सुध्रिएकी हुन्। त्यति मात्र होइन साथीहरू, उता रामको घरमा गएर पनि दुर्गा आमाले मैले एकदमै ठुलो गल्ती गरेछु ज्वाइँ साहब, मलाई माफ गरिदिनुहोस्, मैले एकदमै ठुलो गल्ती गरेको छु, तर पनि म माफी माग्नका लागि आएको छु, तपाईँले मलाई माफ गरिदिनुहुन्छ भन्ने आशा छ, त्यसैले म यहाँ आएकी हुँ
भन्दै दुर्गा आमाले रामसँग माफी मागेकी छिन्। अब के रामले दुर्गा आमालाई माफी गर्देलान् त?
पक्कै पनि साथीहरू, रामको मन एकदमै कमलो छ। अब आउने एपिसोडमा भने रामले दुर्गा आमालाई माफी गरेर दुर्गा आमाकोमै घरमा गएर दुर्गा आमाबाट सिर्जनाको विवाहको लागि विवाह खर्च पनि ऋण मागेर लिएर आउनेवाला छन् रामले र सिर्जनाको भने धुमधामका साथ बिहे गरिदिनेवाला छन्। यता मालतीलाई रामको बुबाले
सिर्जनाको लागि केटा खोज्नको लागि लगाइसकेका छन्।
र मालतीले पनि सिर्जनाको लागि राम्रो केटा खोजिदिने प्रतिबद्धता जनाउँदै उनी सिर्जनाको लागि केटा खोज्नको लागि लागि परिरहेकी छिन्। तर यो विवाह कुनै पनि हालतमा हुन दिनु हुँदैन, रोक्नुपर्छ भन्दै श्रुति यो विवाह रोक्नको लागि मालतीलाई पनि आफ्नै साथमा लिएर लागि परेकी छिन्। तर रामले आफ्नो गाउँलेहरूलाई वचन दिएका छन् कि 15 दिनभित्रमा श्रुति र सिर्जनालाई फुटाएर सिर्जनाको म विवाह गरिदिन्छु र श्रुतिलाई सुधार्छु भनेका छन्। तर रामले यो वचन भने जसरी पनि पुरा गर्नेवाला छन्। श्रुति र मालती मिलेर जति नै सिर्जनाको बिहे रोक्न खोजे पनि यो विवाह भने रामले जसरी भए पनि गराएरै छाड्नेछन्। साथीहरू, रामले सिर्जनाको विवाह गरेर श्रुतिलाई सुधारेको हेर्न चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा राम लेखेर हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। यस च्यानलबाट यस्ता यस्ता भिडियोहरू अपलोड भइरहनेछन् डेली नै, त्यसैले हाम्रो च्यानललाई हरेक दिन भिजिट गर्दै गर्नुहोला। नमस्कार।